जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। परमात्मा परमेश्वर पिताको महिमा देश विदेशमा रहेर पनि उहाँको राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा अहोरात्र खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहगमा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा परमात्मा परमेश्वर पिताको महिमा आज दिन 2 गुणा रात चौगुणा होइन कि दिन 2 गुणा रात 1000 गुणा बढेको अवस्था छ। किनभने यो महिमा सत्य छ, यो राज्य सत्य छ। सत्य कहीँ गएर पनि लुक्दैन। सत्य सधैँभरि विजयता हुन्छ, सत्य सधैँभरि अगाडि लम्किरहेको हुन्छ। त्यस्तै गरी आज परमेश्वर पिताको महिमा दुईजनाबाट सुरु भएको महिमा आज कैयौँ हजारौँ करोड क्रस भइसकेको अवस्थामा आज तपाईँ हामी पनि उहाँको आराधना गर्न पाउँदा साँच्चै नै तपाईँ हामी सौभाग्यशाली हौँ। त्यसैले आफूले आफूलाई गर्व गर्नुहोस्। पिता परमात्मा परमेश्वर पाएका छौँ। परमेश्वर पिताको शिक्षा वचन हामीले लिन पाएका छौँ, उहाँको अनुग्रहमा रहनु पाएका छौँ, उहाँको वचनको अध्ययनतामा हिँड्न पाएका छौँ, त उहाँको शिक्षाद्वारा हामीले सिक्न पाएका छौँ भनेर यस कुरामा गर्व गरेर हामी अगाडि बढिरहनुपर्छ। यो समय परमात्मा परमेश्वर पिता तपाईँ हामीलाई बढाइरहनु भएको छ, यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वर पिताको वचन पवित्र शास्त्रमा लेखिएको धेरै छ, सबैले पढ्नुहुन्छ, तर शिक्षा भनी कहीँ पनि कुनै पुस्तकमा लेखिएको छैन। तिनै वचनद्वारा उल्था गरेर शिक्षाहरू निकाल्ने हो र परमेश्वर पिताको सृष्टिलाई हेरेर हामीले शिक्षाहरू निकाल्ने हो। आज परमात्मा परमेश्वर पिताले दृष्टान्तद्वारा पनि ठुलो शिक्षा दिनुभएको हुन्छ। हामीले बुझ्नु पर्यो, दृष्टान्तद्वारा पनि शिक्षा लिन सक्नु पर्यो। यो दृष्टान्तभित्र पनि परमेश्वर पिताको महिमा छ, आशिष छ, प्रगति छ, उन्नति छ, होइन? त यी सबै कुराहरू हामीले लिन सक्नु पर्यो, छान्न सक्नु पर्यो। त आज परमेश्वर पिताले एउटा छोटो मिठो दृष्टान्तद्वारा उत्साहित गराउन इच्छा गर्नुभयो, यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। एउटा वनमा चाहिँ नि एउटा चरा चाहिँ रातो चरा रहेछ र अर्को चरा चाहिँ एउटा सेतो चरा रहेछ। त सेतो चराको मन भने चाहिँ निस्वार्थ के, कसैलाई पनि दोषी नदेखाउने, कसैलाई पनि उसले चाहिँ नि तुच्छ नगर्ने, सबैलाई समान व्यवहार गर्ने, होइन, आत्मिकताको प्रेम दिने। त त्यस्तो खालको त्यो सेतो चराको स्वभाव रहेछ भने रातो चराको पनि सेम त्यस्तै नै, तर ऊ चाहिँ नि त्यो सेतो चराको प्रति चाहिँ एट्र्याक्सन भएको अवस्था रहेछ। मतलब उसँग चाहिँ नि उसको हातमा चाहिँ नि त्यो सेतो चराप्रति आएको अवस्था रहेछ, माया बसेको अवस्था रहेछ। अनि त्यो रातो चराले जहिले पनि प्रस्ताव गर्दो रहेछ कि त्यो सेतो चरालाई कि म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, होइन, हामी साथ साथ जीवन बिताउनु पर्छ, हामी एक हुनुपर्छ भनेर जहिले पनि त्यो रातो चराले चाहिँ सेतो चरालाई प्रपोज गरिरहन्थ्यो, उसले प्रस्ताव गरिरहन्थ्यो। तर सेतो चराको स्वभाव भने चाहिँ सबै चराचुरुङ्गी सबै चिजबिजलाई सम्मान व्यवहार गर्ने उसको चाहिँ त्यो नेचर रहेछ। त प्रेम पनि एक्सेप्ट गर्ने, तर त्यो आत्मिकताको प्रेम के, त्यो शारीरिकको प्रेम होइन, आत्मिकताको प्रेम, सबैलाई एउटै गर्ने प्रेम उसले सेतो चराले चाहिँ गर्दो रहेछ। तर रातो चराको प्रेम चाहिँ गहिरो रहेछ। अनि आज पनि गयो प्रस्ताव गर्यो, भोलि पनि गयो प्रस्ताव गर्यो, पर्सि पनि गयो प्रस्ताव गर्यो। अनि चाहिँ नि त्यो सेतो चरालाई वाक्कै लागेछ के, वाक्कै लागेछ। अनि त्यहाँबाट एक दिन उसले भनेछ, तिमी रातो छौ म सेतो छु भनेपछि तिम्रो र मेरो स्वभाव के मिल्छ? तिम्रो र मेरो कलर मिल्दैन, तिम्रो र मेरो जात मिल्दैन, तिम्रो र मेरो रङ मिल्दैन, तिम्रो र मेरो स्वभाव मिल्दैन, अनि कसरी हामी एक हुन सक्छौँ त? भयो, यी कुराहरू मसँग नगर, फ्रेन्डसिप राख, फ्रेन्डसिपको प्रेम म तिमीलाई स्वीकारेको छु, त यो योभन्दा पनि बढीको प्रेम म दिन सक्दिनँ भनेर सेतो चराले जवाब दिइसकेपछि रातो चरा फेरि पनि भोलिपल्ट गएर साँच्चै म तिमीलाई असाध्यै माया गर्छु, साँच्चै म तिमीलाई असाध्यै चाहन्छु, साँच्चै तिमीसँग म जीवन बिताउन चाहन्छु। भोलिपल्ट पनि फेरि प्रस्ताव गर्न गएछ। त त्यो सेतो चरालाई आज पनि त्यही, भोलि पनि त्यही प्रस्ताव सुन्दा सुन्दा वाक्क लागेछ र अनि उसको मनमा चाहिँ यसलाई कसरी चाहिँ नि तह लाउने, यसलाई कसरी अलग बनाउने भन्ने त्यो सोचाइ त्यो सेतो चरामा आएको हुनाले सेतो चराले चाहिँ के भनेछ, ल तिमीले मलाई साँच्चै नै प्रेम गर्छौ भने, तिमीले मलाई साँच्चै नै चाहन्छौ भने कि त तिमी म जस्तै सेतो बनिदेऊ कि मलाई तिमी जस्तै रातो बनाइदेऊ, अनि म तिम्रो प्रेमलाई स्वीकार्छु, त्यो पनि साथीभन्दा पनि माथिको प्रेममा म तिमीलाई राख्छु भनेर सेतो चराले भनिसके पछाडि रातो चरालाई चाहिँ के मनमा आएछ भनेदेखि अब म सेतो हुन त सक्दिनँ, तर यसलाई चाहिँ मेरो रगतले भिजाएर यसलाई रातो बनाउन सक्छु भन्ने उसको त्यो मानसिकतामा आएर उसले आफ्नो ठोडले चाहिँ नि शरीरलाई कोपेर घाउ बनाएर उसले चाहिँ नि रगत निकालेर उसको माथि उडेर उसलाई चाहिँ नि सेतो चरालाई चाहिँ नि रगतले लुचरुप्पै भिजाएर उसलाई चाहिँ नि रातो बनाइदिएछ है। अनि त्यो सेतो चराको मनमा यस्तो आयो, साँच्चै नै यसले आफ्नो रगत बगाएर मलाई रातो तुलायो भने यसले मलाई पक्कै नै माया गरेको छ, साथीभन्दाको बढी, साथीभन्दा पनि माथिको प्रेम यसले गरेको छ, यसलाई मैले स्वीकार्नुपर्छ, यसलाई मैले एक्सेप्ट गर्नुपर्छ भन्ने सेतो चरालाई मनमा त आयो, तर धेरै ढिलो भइसकेको थियो। किनभनेदेखि त्यो रातो चराको शरीरबाट निस्केको रगत सकिसकेको थियो र ऊ केही क्षण पछाडि मृत्यु भयो। त सेतो चरालाई के भयो त सधैँभरि पछुताप भयो, यसको मैले प्रेम स्वीकारेको भए, यसको मैले प्रस्ताव स्वीकारेको भए त त्यसको ज्यान पनि जाने थिएन, त्यसलाई मैले मिस पनि गर्नुपर्ने थिएन, आज यति धेरै मिस गरेर सधैँभरि म पछुतापमा बसेछु भन्ने उसलाई गिल्टी फिल हुन थाल्यो। हो, परमेश्वर पिताको सन्तान तपाईँ हामी, परमेश्वर पिताले आज आऊ मेरो बच्चा, तिमीले उद्धार पाएको छैनौ, तिमीले शान्ति पाएको छैनौ, तिमी दलदलमा छौ, तिमी रोगमा छौ, तिमी ऋणमा छौ, आऊ मेरो राज्यमा आऊ, म तिमीलाई सारा संसारले भन्दा पनि बढ्ता प्रेम गर्छु, म तिमीलाई सधैँभरि ख्याल राख्छु, म तिमीलाई सधैँभरि शान्तिमा राख्छु भन्दै पिता परमात्मा परमेश्वरले आज दिन प्रतिदिन हामी सबैलाई चाहिँ बोलाइरहनु भएको छ, नाम काडी काडिकन उहाँले बोलाइरहनु भएको छ। तर पनि तपाईँ हामी के गरेका छौँ त अटेरीपन गरेर परमेश्वर पितालाई लत्याएर बसिरहनु भएको छ। हो, त्यो चरालाई चाहिँ पछुतो दिन हामीलाई नआओस्, त्यो सेतो चराले पछुताएको चाहिँ तपाईँ हामी पछुताउनु नपरोस् भोलिको दिनमा। आज त ईश्वरको निगरानी छ, आज त ईश्वरको अनुग्रह छ, आज त ईश्वरको धार्मिकताको दाहिने बाहुलीमा छौँ। त समयमै पिताको प्रेम हामीले बुझ्न सकेन भने, समयमै पिताको प्रेम हामीले लिन सकेन भने भोलि त्यो सेतो चरा पछुताएको जस्तै तपाईँ हामी पछुताउनु पर्छ। त्यसैले आजै परमेश्वर पिताको महिमालाई चिन्नुहोस्, आजै परमेश्वर पिताको प्रेमलाई जान्नुहोस् र सधैँभरि परमेश्वर पिताको प्रेममा बगिरहनुहोस्, सधैँभरि परमेश्वर पिताको धार्मिकतामा खडा भइराख्नुहोस्। खडा गराउनेवाला पिता हुनुहुन्छ, सहायता गर्नेवाला पिता हुनुहुन्छ, त सबै क्षेत्रमा उठाउनेवाला परमेश्वर पिता हुनुहुन्छ। त परमेश्वर पिताको राज्यमा औरात खटिराखौँ, औरात अगाडि बढिराखौँ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा आज पिताले यो शिक्षा हामीलाई दिनुभएको छ। त्यसैले कोही पनि नतर्किनुहोस् यो राज्यबाट, कोही पनि नफर्किनुहोस् शैतानको राज्यतिर। परमेश्वर पिताले सजिलोसँग हामीलाई जीवन दिनुभएको छ, सजिलोसँग उद्धार दिनुभएको छ। त पाएको जस्तै फिल गरेर हामी यस राज्यमा औरत अगाडि बढ्नु पर्दछ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै यिनै दृष्टान्तको शिक्षाद्वारा तपाईँको मेरो बन्द भएको मनको चेतनाहरू पनि खुलिसकेको छ, तपाईँको र मेरो बन्द भएको आत्माको ढोका पनि खुलिसकेको छ र तपाईँको र मेरो बन्द भएको यो आत्माको कान पनि खुलिसकेको छ। आत्माको दृष्टि पनि खुलेर परमेश्वर पिताको राज्यलाई देख्न सक्ने परमेश्वर पिताले यो शिक्षाद्वारा सबैको आँखालाई बनाइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै त म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्।